यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो। यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो। फाइल खोल्छु, खोइ खोल्नु भएको भन्नुभएको थियो। फाइल खुलेको 24 घण्टामा सरकार ढाल्नु भयो। कसरी खोल्ने फाइल 24 घण्टामा? यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन। तपाईहरूले आफूले गरेको सहमति खल्तीमा हाल्नु भएको छ, देखेका छैनौँ। आज यतिखेर यो सदनमा उभिएर म गर्वका साथ भन्न सक्छु, 21 सिटको दल, 4वटा मन्त्रालय, सदनमा विरोध, सडकमा पुत्ला, अदालतमा मुद्दा, चारैतिर हंगामा। यस बीचमा 4 महिनाका बीचमा यति धेरै मानिसहरू, हाई प्रोफाइल मानिसहरूको पक्राउ, केहीको त नाम मैले लिनै हुँदैन। लोकतन्त्र खतरामा पर्छ, प्रेस स्वतन्त्र खतरामा पर्छ। आधार, प्रमाण, मुद्दा, उजुरी केही पनि नभएको केसमा म सदन र सडकमा सहकारी ठग भनेर चिनिए, तर प्रमाणै प्रमाण बजारभरि छताछुल्ल भएको केसमा थाहा छैन माननीय रमेश लेखक सम्भवतः सम्भावित गृहमन्त्री हुनुहुन्छ रे। सुने अनुसार तपाईँले मलाई स्टन्ट गर्नुभयो भन्ने जस्तो कुरा गर्नुभयो। बाँसबारीको जग्गा फिर्ता ल्याउने कुरा स्टन्ट भएछ भने यस्तै स्टन्ट म तपाईँबाट अपेक्षा गर्छु। बाल मन्दिरको जग्गा फिर्ता ल्याउने कुरालाई स्टन्ट भन्नुहुन्छ भने माननीयज्यूबाट म यही स्टन्टको अपेक्षा गर्न चाहन्छु। जनकपुरको 9000 बिघा जग्गाको अनुसन्धान सुरु भएको छ, नरोकेर मात्र स्टन्ट सुरुवात गरिदिनु होला, सम्पन्न गरेर त्यो स्टन्ट गर्नु हुन अनुरोध गर्न चाहन्छु।
2082 के छ, रविलाई शुभ छ कि छैन, के कस्तो छ?
रविलाई एकदम शुभ छ। मैले चाहिँ उसलाई चाहिँ एउटा भन्छु, मैले त जहिले पनि रविलाई के भन्ने गरेको छु भने राजनीति, यही राजनीतिले, यही गणतन्त्रले एउटा भोलिको भविष्यको प्रधानमन्त्री तयार गरिरहेको हो कि। हिजो ओली बिचरा कति वर्ष जेल बस्नु भयो नि त, 14-15 वर्ष जेल बसेर आउनुभएको, त्यस्तै हाम्रो प्रचण्डजी जङ्गलमा कति वर्ष दुःख गर्नुभएको, अहिले रविलाई दुःख गराइँदैछ जो प्रधानमन्त्री बनाउनको लागि राज्यले गरेर।
14-15 वर्ष भन्छ।
राजनीति भोलि साँच्चै रवि लामिछानेले माथि चाहिँ जुन खालको प्रतिशोधको जुन राजनीति गरिएको छ, भोलि रवि लामिछाने बाहिर निस्केपछि त्यही खालको चाहिँ राजनीति यहाँ हुन्छ। अब त्यही खालको
जुन रवि लामिछाने निस्क्यो भने त्यो एउटा राजनीति हुन्छ होइन?
एकदम यो चाहिँ प्रतिशोधको जस्तो रवि लामिछाने पनि त्यतिकै छोड्दैन,
रवि लामिछाने यदि बाहिर निस्क्यो भने जसले रवि लामिछानेमाथि जुन प्रतिशोध साधेका छन् बदला लिन्छन्, हिसाब किताब तयार गर्छन्।
त्यो साधेका छन्, त्यो उनीहरू तयार भयो एकदम एकदम त्यो उसले गर्छन् उनले त्यो, किनभने ऊ छोड्ने पक्षमा छैन, उसले भनी पनि रहेको हुन्छन् बेला बेलामा होइन। म माथि जुन एउटा अन्यायको शिकार म भएँ होइन, अब यसमा
रविजीले आफैले भन्नुभएको थियो, म जुन अन्यायको शिकार भएँ, जुन दासढुङ्गाको बाटो हुँदै मध्यरातमा मलाई पोखरा छिराइयो, त्यो सबै पीडा म पोखरामा गएर पोख्छु भनेका थिए।
एकदम हो
अघिल्लो दिन राति नै पक्राउ परे।
त्यो एउटा कस्तो भने नेपालको सरकार एउटा अलिकति डर एउटा डर, किनभने तपाईँको विदेश अब सहकारी डुबाएर भाग्नेहरूको लेखाजोखा हिसाब किताबै छैन हेर्नु है।
हो।
कति त विदेशमै गएर चाहिँ यहाँबाट चाहिँ अब उनै भइसके, हराइसके, यहाँबाट पलायन भइसके होइन, अब भिसा सिसा के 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 मिलाएर अनि त्यहाँबाट यहाँ अब यहाँ भएका मान्छेलाई चाहिँ अब तेरो अन्तिम इच्छा के हो भनी भनी सोधी सोधिकन होइन, अब लुगा सुगा प्याक गर्न नदिकन होइन, त्यो एउटा के खालको ज्यादती, के खालको चाहिँ ऊ हो के प्रतिशोध हो त यो।
हो। हो।
व्यक्तिलाई थुनेर एउटा व्यक्तिलाई कारवाही गरेर त्यसको चाहिँ त्यो एउटा गुपचुप हुन्छ नि, एउटा व्यक्तिमा लगेर सिद्ध्याउने जुन खेल भइरहेछ नि होइन, यो गलत हो। किन भन्नुहुन्छ भने
जुन यो नक्कली जाहिर चाहिँ कसले चाहिँ खडा गर्यो होला?
यस्तो छ, नक्कली जाहेरी भनेको कस्तो हुन्छ भने यो प्रतिशोधको राजनीति सुरु भएपछि राज्य नै लाग्ने एउटा परम्परा हुँदो रहेछ के। भोलि चाहिँ तपाईँको कुनै अर्को एउटा
हेर्नुहोस् त, यो नक्कली जाहेरीमाथि अनुसन्धान गर्ने प्रहरी अधिकृत अब त छानबिनमा रवि लामिछानेले अब मलाई यो झुटो मुद्दामा फसाइयो भनेर छानबिनको माग गऱ्यो भने त लहरो तान्दा पर समय आउँछन् होला।
अब अस्ति चाहिँ अन्तिम इच्छा सोध्नेदेखि लिएर सारा चाहिँ यो अब हाम्रो के अरे हाम्रो आइआइजी साहबले चाहिँ के अरे को हुँदै हुनुहुन्थ्यो, बोल्दै हुनुहुन्थ्यो होइन, उहाँले पनि स्पष्टीकरण दिँदाखेरि चाहिँ ज्यादती भएको छैन भन्दै गर्दाखेरि होइन, एकदमै एकदमै प्रशासनले त
के छ तपाईँलाई लाग्छ यो अन्तिम इच्छा सोध्नु के ठिक हो? अहिलेको कर्ताहरूले, उजुरीकर्ताहरूले आफ्नो रकम फिर्ता पाऊँ भनेर चाहिँ जाहेरी दिए, तर रवि केन्द्रित व्यक्ति केन्द्रित मुद्दा किन बनाए यिनीहरूले?
यस्तो छ। अब रवि लामिछाने कस्तो छ भने गृह अब प्रचण्डको र उसको रासपाको एउटा चाहिँ एउटा गठबन्धन हुँदै गर्दाखेरिको समय चाहिँ अब त्यतिखेरको अवस्थामा उपप्रधान तथा गृहमन्त्री शक्तिशाली नै थिए रवि लामिछाने होइन।
हो थिए।
त्यो अवस्थामा चाहिँ उनले विभिन्न खालका यो फाइलहरू छ नि, जुन एउटा भ्रष्टाचारीका फाइलहरू सबै खोलेर चाहिँ उनले चाहिँ एउटा पक्राउ गर्ने सम्मको चाहिँ यो स्थितिमा पुगिसकेको अवस्था थियो।
हो हो।
अनि उनीहरूले सम्झाउँदा नि सायद त्यतिखेर रवि लामिछानेले नसम्झेको हुनाले यो प्रतिशोधको राजनीतिमा चाहिँ यो देखिएको हो क्या अहिले यो नेपालको उसमा चाहिँ होइन। अब यसमा होइन, म त किन यो त मान्ने भन्दा पनि यो त राजनीति प्रतिशोध हो नै।
राजनीतिक प्रतिशोध नै मान्नुहुन्छ है गुरु?
किन भन्नुहुन्छ भने होइन होइन तपाईँको एउटा कुरा, यदि रवि लामिछाने सहकारी ठग हो भने र रवि लामिछानेलाई कारवाही गर्दाखेरि यतिजनाले चाहिँ सहकारीमा डुबेको पैसा फिर्ता पायो भनेर सरकारले आकलन देखाउनु पऱ्यो नि त हामीलाई, अनि पो हामी विश्वस्त हुन्छौँ ओ हो रहेछ।
आधारहरू कसरी देख्नुहुन्छ गुरु तपाईँले?
रवि
सहकारी पीडितले त एक रुपियाँ फिर्ता पाएको छैनन्।
त्यो त पाएकै छैन त, त्यो पैसा चाहिँ के गर्यो त खै त? रवि लामिछानेले यो अरबौँ रुपियाँ जुन डुबेको छ बचतकर्ताहरूको त्यो सबै रवि लामिछानेले खाएको हो त? यदि हो भने उसलाई समातिरहेको छ, सरकारकै पकेटमा छ,
एक हिसाबले त रवि लामिछाने सहकारीमा प्रत्यक्ष रूपमा जोडिएका हुन् भने छैनन् भनेर चाहिँ संसदीय समितिले भनिसकेको छ।
जोडिएको होइन भनिसकेको पनि सकेको छ, प्लस अदालतले पनि त्यो कुरा त स्वीकार गरेको छ त होइन।
तर किन रवि लामिछाने त लखर्छन् त?
यो प्रतिशोध मैले भने नि एउटा राजनीतिक प्रतिशोध हो। भोलि चाहिँ नि उसलाई फुलमाला लगाएर त्यहीँबाट एउटा पञ्चेबाजा बजाएर बाहिर पनि निकालिन्छ, नेपालको राजनीति त्यो छ होइन। भोलि रवि लामिछानेको चाहिँ एउटा राजनीतिक प्रतिशोधको हिसाबले एउटा चाहिँ उहाँहरू नै एउटा उनीहरूले चाहिँ गृहमन्त्री हुँदै गर्दाखेरि जुन प्रकारको चाहिँ उसको गतिविधि देखियो, एउटा नियोजित किसिमले चाहिँ जुन एउटा भ्रष्टाचारीलाई साँच्चै नै कारवाही हुनुपर्छ, गर्नुपर्छ, त्यसमा हाम्रो हात छ भने हामीलाई पनि कारवाही हुनुपर्छ भनेर रवि लामिछानेले जुन एउटा सशक्त भूमिका खेले होइन, त्यसको बदला स्वरूप चाहिँ नि अहिलेको राजनीतिक प्रतिशोध नै हो यो है।
हजुर। यतिखेर नेपाली समाज निकै अशान्तमय भएको छ। शान्त बनाउनलाई के गर्नुपर्छ होला? नेपाली राजनीतिमा झन् पहिरो जाने तयारीमा छ।
अब यस्तो छ, राजनीति नेपालको राजनीतिमा सधैँ अस्थिरता ल्याउनको लागि बाह्य भूमिका रहेको देखिन्छ है।
हजुर।
अहिले चाहिँ यो नेपाली कङ्ग्रेस र जुन एमालेको जुन यो ठुल्ठुला दलहरूले चाहिँ एउटा गठबन्धन गरेर जुन एउटा सरकार निर्माण गरेको छ, अब यो सरकारलाई पनि गणतन्त्र जोगाउन धौधौ परिरहेछ कि अहिले देखिन्छ कि जस्तो लाग्छ कि होइन।
हजुर।
अब यो किन यस्तो भइरहेछ भन्दाखेरि यो वास्तवमा अलिकति काहीँ न काहीँ विदेशीको हस्तक्षेपको पराकाष्ठा चाहिँ अहिले आएर देखिँदैछ कि यो चाहिँ नेपालीको एउटा भावना समेटेर बनाइएको संविधान होइन कि होइन, बाह्य हस्तक्षेपबाट दबाबबाट चाहिँ सिर्जना गरिएको थियो कि भन्ने कुरा। किनभने अहिले नेपाली जनताको लागि प्रतिफल देखिएन नि त होइन।
हो।
यो गणतन्त्रले, यो हामीले गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र भन्दै गर्दाखेरि जनतासम्म त्यो डेलिभरी हुँदाखेरि चाहिँ के के सुविधाहरू जनतामा थपियो, कतिको सम्पन्नता आयो, रोजगारको सिर्जना भयो कि भएन होइन, स्थिरता कतिको कायम भयो अब भन्ने कुराहरूको एउटा हेरिन्छ नि त होइन।
हो।
त्यो त एकदमै दयनीय अवस्थामा गयो हेर्नु। अहिले त भ्रष्टाचारलाई कन्ट्रोल गर्ने निकायहरू, भ्रष्टाचारलाई एउटा समात्ने निकायहरू नै एउटा भ्रष्टाचारीको चाहिँ शिकार भए आफै होइन।
भए।
भनेपछि यो गतिविधिले चाहिँ नेपालमा अस्थिरताको बिउ चाहिँ सधैँ रहिरह्यो कि त्यसले
हजुर। अब हजुर, अहिले अब पछिल्लो समय निकै चर्चामा रहेको विषय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जुन सहकारी प्रकरणमा विभिन्न जिल्ला
हजुर हजुर जिल्ला घुमाइयो। हजुर
पाँच जिल्ला घुमाइयो, 4 जिल्लाबाट उहाँलाई धरौटीमा छोडियो, पर्सामा अझै विचाराधीन नै छ, अगाडि बढ्दैछ र तुलसीपुर बुटोल उच्च अदालतले रवि लामिछानेलाई जेलमा कोच दिएको छ, अर्थात् पूर्वपक्ष चलान गरिदिएको छ।
अब यस्तो छ,
अब त्यसको जुन जाहेरीकर्ताहरूले हामीले त हाम्रो रकम पो फिर्ता मागेका हौँ, रवि लामिछानेलाई राजनीतिक प्रतिशोध गरेर रवि लामिछानेलाई जेल कोच्न व्यक्ति केन्द्रित मुद्दा बनाउने भनेर जुन जाहेरीकर्ताहरूले फिर्ता माग्दैछन्, नक्कली जाहेरीकर्ता खडा गरेको छ प्रहरीले भन्ने कुरा आएको छ।
एकदम एकदम यो विषयमा मैले पहिला चाहिँ बोल्दै गरेको हो है। रवि लामिछानेको चाहिँ एउटा राजनीतिक प्रतिशोधको हिसाबले एउटा चाहिँ उहाँहरू नै एउटा उनीहरूले चाहिँ गृहमन्त्री हुँदै गर्दाखेरि जुन प्रकारको चाहिँ उसको गतिविधि देखियो, एउटा नियोजित किसिमले चाहिँ जुन एउटा भ्रष्टाचारीलाई साँच्चै नै कारवाही हुनुपर्छ, गर्नुपर्छ, त्यसमा हाम्रो हात छ भने हामीलाई पनि कारवाही हुनुपर्छ भनेर रवि लामिछानेले जुन एउटा सशक्त भूमिका खेले होइन, त्यसको बदला स्वरूप चाहिँ नि अहिलेको राजनीतिक प्रतिशोध नै हो यो है।
हजुर।
अब यसमा होइन, म त किन यो त मान्ने भन्दा पनि यो त राजनीतिक प्रतिशोध हो नै।
राजनीतिक प्रतिशोध नै मान्नुहुन्छ है गुरु?
किन भन्नुहुन्छ भने होइन तपाईँको एउटा कुरा, यदि रवि लामिछाने सहकारी ठग हो भने र रवि लामिछानेलाई कारवाही गर्दाखेरि यतिजनाले चाहिँ सहकारीमा डुबेको पैसा फिर्ता पायो भनेर सरकारले आकलन देखाउनु पऱ्यो नि त हामीलाई, अनि पो हामी विश्वस्त हुन्छौँ ओ हो रहेछ।
आधारहरू कसरी देख्नुहुन्छ गुरु तपाईँले?
रवि त्यो त पाएकै छैन त, त्यो पैसा चाहिँ के गर्यो त खै त?
सहकारी पीडितले त एक रुपियाँ फिर्ता पाएको छैनन्।
रवि लामिछानेले यो अरबौँ रुपियाँ जुन डुबेको छ बचतकर्ताहरूको त्यो सबै रवि लामिछानेले खाएको हो त? यदि हो भने उसलाई समातिरहेको छ, सरकारकै पकेटमा छ,
एक हिसाबले त रवि लामिछाने सहकारीमा प्रत्यक्ष रूपमा जोडिएका हुन् भने छैनन् भनेर चाहिँ संसदीय समितिले भनिसकेको छ।
जोडिएको होइन भनिसकेको पनि सकेको छ, अदालतले पनि त्यो कुरा त स्वीकार गरेको छ त होइन।
तर किन रवि लामिछाने त लखड्छन् त?
यो प्रतिशोध मैले भने नि एउटा राजनीतिक प्रतिशोध हो। भोलि चाहिँ नि उसलाई फुलमाला लगाएर त्यहीँबाट एउटा पञ्चेबाजा बजाएर बाहिर पनि निकालिन्छ। नेपालको राजनीति त्यो छ होइन। भोलि चाहिँ गठबन्धन हुने भयो, केही हुने भयो भने हिजो देख्नु भएन हाम्रो के अरे उसको चौधरी के अरे रेशमको कुरा चाहिँ अब त्यहाँ अलिकति पार्टी यताउता हुन्छ भन्दैमा चाहिँ उहाँलाई लग्यो अरे, अब कारबाहीको चाहिँ उसमा लगिसकेको छ।
रेशम चौधरी।
अब नेपालको राजनीति चाहिँ कतातिर गइरहेको छ भने एउटा अलिकति यो के भन्छ, पहिला पञ्चायती व्यवस्थामा यस्तो हुन्थ्यो कि पञ्चायती व्यवस्थामा बोल्यो करायो यस्तो गर्यो भन्ने, अथवा थोरै पनि बोल्यो भने लगेर मान्छे गायब गरिदिने यस्तो खालको थियो।
तर यसरी हजुर, तर जाहेरीकर्ताहरूले उजुरीकर्ताहरूले आफ्नो रकम फिर्ता पाऊँ भनेर चाहिँ जाहेरी दिए, तर रवि केन्द्रित व्यक्ति केन्द्रित मुद्दा किन बनाए यिनीहरूले?
अहिले गणतन्त्रले पनि त्यस्तै देखिरहेको छ कि यस्तो छ। अब रवि लामिछाने कस्तो छ भने गृह अब प्रचण्डको र उसको रासोपाको एउटा चाहिँ एउटा गठबन्धन हुँदै गर्दाखेरिको समय चाहिँ अब त्यतिखेरको अवस्थामा उपप्रधान तथा गृहमन्त्री शक्तिशाली नै थिए रवि लामिछाने होइन।
हो थिए,
त्यो अवस्थामा चाहिँ उनले विभिन्न खालका यो फाइलहरू छ नि, जुन एउटा भ्रष्टाचारीका फाइलहरू सबै खोलेर चाहिँ उनले चाहिँ एउटा पक्राउ गर्ने सम्मको चाहिँ यो स्थितिमा पुगिसकेको अवस्था थियो।
हो हो
अनि उनीहरूले सम्झाउँदा नि सायद त्यतिखेर रवि लामिछानेले नसम्झेको हुनाले यो प्रतिशोधको राजनीतिमा चाहिँ यो देखिएको हो कि अहिले यो नेपालको उसमा चाहिँ होइन। अब यो अब होइन, मलाई नि यदि साँच्चै म गलत यदि बोलिरहेको छु भनेदेखि सरकारले एउटा कुरा के देखाइदिनु पर्यो हामी जस्तालाई भने, बचतकर्ताहरू भनेको हामी जस्तै हुन्। मेरो पनि 5 लाख रुपियाँ पैसा कुनै सहकारीमा डुबिया छ, फस्या छ, मेरो पैसा चाहिँ कोबाट हुन्छ दिनु पऱ्यो नि त, दिलाइदिनु पऱ्यो नि त।
हो हो
सञ्चालकहरू त छैनन् हेर्नु होइन, सञ्चालकहरूलाई कहाँ खोज्न जाने भनेपछि त्यो सहकारी खोल्दै गर्दाखेरि त व्यक्तिगत व्यक्तिले खोल्या होइन नि त, सरकारले स्वीकृति दिएरै खोल्या होला नि त त्यतिखेर होइन।
छैन, हो हो।
भनेपछि मेरो पैसाको जुन मैले बचत गरेको थिएँ त्यो पैसाको जिम्मेवारीको नाममा, मेरो पैसा फिर्ता दिलाइदिन्छु तेरो भन्ने नाममा एउटा व्यक्तिलाई थुनेर एउटा व्यक्तिलाई कारवाही गरेर त्यसको चाहिँ त्यो एउटा गुपचुप हुन्छ नि, एउटा व्यक्तिमा लगेर सिद्ध्याउने जुन खेल भइरहेछ नि होइन, यो गलत हो। किन भन्नुहुन्छ भने
जुन यो नक्कली जाहेर चाहिँ कसले चाहिँ खडा गर्यो होला?
यस्तो छ, नक्कली जाहेरी भनेको कस्तो हुन्छ भने यो प्रतिशोधको राजनीति सुरु भएपछि राज्य नै लाग्ने एउटा परम्परा हुँदो रहेछ के। भोलि चाहिँ तपाईँको कुनै अर्को एउटा
हेर्नुहोस् त, यो नक्कली जाहेरमाथि अनुसन्धान गर्ने प्रहरी अधिकृतहरू अब त छानबिनमा रवि लामिछानेले अब मलाई यो झुटो मुद्दामा फसाइयो भनेर छानबिनको माग गऱ्यो भने त लहरो तान्दा पर समय आउँछन् होला।
अब अस्ति चाहिँ अन्तिम इच्छा सोध्नेदेखि लिएर सारा चाहिँ यो अब हाम्रो के अरे हाम्रो आइआइजी साहबले चाहिँ के अरे को हुँदै हुनुहुन्थ्यो, बोल्दै हुनुहुन्थ्यो होइन, उहाँले पनि स्पष्टीकरण दिँदाखेरि चाहिँ ज्यादती भएको छैन भन्दै गर्दाखेरि होइन, एकदमै एकदमै प्रशासनले त अब
के छ तपाईँलाई लाग्छ न अन्तिम इच्छा सोध्नु के ठिक हो? अहिलेको आइजिपी दीपक थापाजीले त मुख चिप्लियो, टन्सिल भयो मुख भनेर सजिलोसँग भनिदिनु भयो।
यस्तो होला, उहाँ यस्तो हो, उहाँहरूले एउटा ल एन्ड अर्डरमा चल्ने हो नेपाल प्रहरी भनेको होइन, उहाँहरूलाई मात्रै दोष दिन पनि मिल्दैन होइन। उहाँहरूले चाहिँ एउटा कर्तव्य पालना गर्दै गर्दाखेरि विभिन्न घटनाहरू घट्ने हो है। यो स्वार्थ भनेको एउटा राजनीतिक एउटा राज्य पक्षको मन्त्री अथवा प्रधानमन्त्री अथवा त्यहाँबाट नै गृहमन्त्रीबाटै आएको हुन्छ यो है। ल एन्ड अर्डरमा यो गर्नु भनेर अर्डर आएको हुन्छ, त्यही अनुसार उनीहरूले काम गराइदिने निकाय हो नि त नेपाल प्रहरी त। त्यो भन्दै गर्दाखेरि उनीहरूले कहिलेकाहीँ बल प्रयोग गरिदिने हुन्, आफ्नो एउटा शक्ति प्रयोग गर्ने प्रदर्शन गर्ने मात्रै हो होइन। त्यो उनीहरूले आफू खुसी गर्दैन होला जस्तो लाग्छ नेपाल प्रहरीले पनि। तर यो जुन यो त्यही कारणले गर्दाखेरि यो पछिल्लो जुन राजनीति रवि लामिछानेको बारेमा जुन एउटा परिणाम देखिरहेको छ होइन, यो चाहिँ भोलि राजनीति भोलि साँच्चै रवि लामिछानेले माथि चाहिँ जुन खालको प्रतिशोधको जुन राजनीति गरिएको छ, भोलि रवि लामिछाने बाहिर निस्केपछि त्यही खालको चाहिँ राजनीति यहाँ हुन्छ। अब त्यही खालको
जुन रवि लामिछाने निस्क्यो भने त्यो एउटा राजनीति हुन्छ होइन?
एकदम यो चाहिँ प्रतिशोधको जस्तो रवि लामिछानेले पनि त्यत्तिकै छोड्दैन,
रवि लामिछाने यदि बाहिर निस्क्यो भने जसले रवि लामिछानेमाथि जुन प्रतिशोध साधेका छन् बदला लिन्छन्, हिसाब किताब तयार गर्छन्।
त्यो साधेका छन् त्यो उनीहरू तयार भयो एकदम एकदम त्यो उसले गर्छन् उनले त्यो, किनभने ऊ छोड्ने पक्षमा छैन, उसले भनी पनि रहेको हुन्छन् बेला बेलामा होइन, म माथि जुन एउटा अन्यायको शिकार म भएँ होइन, अब यसमा
रविजीले आफैले भन्नुभएको थियो, म जुन अन्यायको शिकार भएँ, जुन दासढुङ्गाको बाटो हुँदै मध्यरातमा मलाई पोखरा छिराइयो, त्यो सबै पीडा म पोखरामा गएर पोख्छु भनेका थिए।
एकदम हो
अघिल्लो दिन राति नै पक्राउ परे।
त्यो एउटा कस्तो भने नेपालको सरकार एउटा अलिकति डर एउटा डर, किनभने तपाईँको विदेश अब सहकारी डुबाएर भाग्नेहरूको लेखाजोखा हिसाब किताबै छैन हेर्नु है।
हो
कति त विदेशमै गएर चाहिँ यहाँबाट चाहिँ अब उ नै भइसके, हराइसके, यहाँबाट पलायन भइसके होइन, अब भिसा सिसा के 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 मिलाएर अनि त्यहाँबाट यहाँ अब यहाँ भएका मान्छेलाई चाहिँ अब तेरो अन्तिम इच्छा के हो भनी भनी सोधी सोधिकन होइन, अब लुगा सुगा प्याक गर्न नदिकन होइन, त्यो एउटा के खालको ज्यादती, के खालको चाहिँ ऊ हो के प्रतिशोध हो त यो, हो कि भन्नु त?
हो हो
तपाईँ हामीले पनि काम गर्दै गर्दाखेरि भोलि एउटा मानवता भन्ने पनि रहला नि त होइन।
हो।
होला नि त। त्यो खालको पनि भूमिका शुद्ध नराखिकन एउटा गृहमन्त्री उप देखिएन।
एउटा मानवतै देखिएन होइन त्यहाँ।
यो त एउटा चाहिँ एउटा भनौँ न, हामीले यो भन्दै गर्दाखेरि दर्शकलाई पनि लाज हुने किसिमको, हेर्न पनि लाज हुने, घिन लाग्ने जस्तो टाइपको व्यवहारहरू त देखियो नि त।
हेर्नुहोस् त, अन्तिम इच्छा के छ पुरा गरेर के उहाँलाई मार्न लगाएको थियो, लग्नको लागि तयार थियो, मृत्युदण्ड दिन लाग्थ्यो र।
हो हो एकदम त्यही त फाँसी, त्यो अन्तिम इच्छा त कतिखेर सोधिन्छ भन्नु न, मृत्युदण्डभन्दा अगाडि सोध्ने होइन त त्यो भाषा कस्तो प्रयोग भएको छ होइन। अब उहाँहरूलाई अर्डर कसको पाउनुभयो होइन, उहाँहरू स्वेच्छाचारी हो कि के हो होइन, उहाँहरूलाई त्यत्तिकै साँडे जस्तो हो कि के हो थाहा भएन त्यो।
जुन अब रवि लामिछानेको विषय जुन मुद्दा अब सर्वोच्च अदालत पुगेको छ, रवि पक्षधरले अब अदालतमा बहस पनि भइसकेको छ। अब अदालतले 15 दिनको म्याद दिएको थियो, अब 2-3 दिनमै सकिँदैछ यो समय।
हजुर हजुर
र अब अदालतले पनि जुन कैफियत झिकाउन माग गरेको थियो, रविलाई किन थुनेको, थुनु कारण देऊ भन्ने चाहिँ सर्वोच्च अदालतले भनेको छ। उता जाहेरीकर्ताहरूले फिर्ता लिँदैछन् मुद्दा। अब यो मुद्दा चाहिँ कसरी अगाडि बढ्ला? कतिले भन्दैछन् यो मुद्दा अब यसै पनि कमजोर भइसक्यो, उता जाहेरीकर्ताले नै हामीले रवि विरुद्ध रवि केन्द्रित दिएका होइनौँ भनिदिइसके, अब अदालतले पनि किन थुनेको भनेर प्रश्न सोधेको छ।
होइन, यो मुद्दा अब फेरि यस्तो हो, जाहेरीकर्ताको माग भनेको के हो भने हामीले बचत गरेको, सहकारीमा बचत गरेर पैसा फिर्ता पाउनुपर्छ भन्ने हो।
हो
बिचरा भोक भोकै औषधि खाने पैसा, बच्चाहरूलाई स्कुल पढाउने पैसा होइन लगेर सहकारीमा जम्मा गरे हो जनताले होइन त।
हो हो
त्यो पैसा खानेवालालाई निश्चय पनि माफी दिनु हुँदैन। यदि रवि लामिछानेले साँच्चै खाएका छन् भने पनि उनलाई कारबाही हुनुपर्छ, म हुनु हुँदैन भन्ने पक्षको मान्छे पनि होइन होइन।
हो
किनभने तर रवि लामिछानेलाई जुन 1.5-2 वर्षदेखि घुमाइराखिया छ होइन, यो जुन यो पिरियडमा चाहिँ कति उहाँलाई समात्दै गर्दाखेरि, उहाँलाई पक्रिँदै गर्दा कतिजना बचतकर्ताको पैसा चाहिँ फिर्ता भयो त? त्यो सरकारले चाहिँ देखाउनु पऱ्यो नि त विवरणमा होइन।
हो।
भोलि उनीहरूको विवरणमा त यो के अरे एउटा कार्य विवरण त बुझाउनु पर्ला नि त, यो यति वर्षमा के के गर्यो 2 वर्ष।
तर सहकारी पीडितहरूलाई त रकम फिर्ता गर्नतिर त ध्यान छैन सरकारको,
छैन छैन, त्यो त एउटा कस्तो भने एउटा रिजन कारण देखाएर भोलि रवि लामिछाने सिद्धियो, जेलमै मरे ल मान्नुहोस् मरे भने, अनि बचत गर्दा पैसा सक्यो, फच्चे भयो अब होइन।
सहकारी पीडितहरूलाई न्याय दिनेतिर छैन। भएन।
अनि माया मार्ने हो, ए रवि मऱ्यो अब हाम्रो पैसा नि सक्यो भन्ने अब सबैले कि के भन्ने, कसरी कोसँग फिर्ता लिनु होइन। त्यो यो कुराको त केही न केही त होला नि त, सरकार भएपछि जिम्मेवारी।
किन यो निचोटमा जाँदैन त? रवि लामिछानेलाई मात्रै लखट्छ, हटप्छ, रवि लामिछानेलाई प्रतिशोध चाहन्छ, फनफनी घुमाउँछ रवि लामिछानेलाई।
त्यही त मैले भन्दै गरेको, प्रतिशोधको चाहिँ नि एउटा त्यो चाहिँ एउटा विभिन्न खालको जालसाजी गरेर होइन,
हेर्नुहोस् त, रवि लामिछाने म जनयात्रा गर्छु भन्दै गर्दा पक्राउ गर्छ। रवि लामिछाने जनयात्रादेखि तर्सिनुपर्ने के अवस्था आएछ?
एकदम त्यही त यो जालसाजीदेखि होइन, यो जालसाजी गरिरहेछ। अब यो चाहिँ प्रतिशोधहरू आइरहेको छ पछिल्लो समयमा। अब त्यो पार्टीलाई नै सिद्ध्याउने खालको चाहिँ खेलहरू भइरहेको छ होइन। एउटा युवाको प्रतिनिधित्व गरे हो नि त, जस्तो अहिलेको हर्क साम्पाङ होइन, बालेन भयो, उनीहरूलाई नै कमजोर बनाइराखिएको छ कि अहिले। उनीहरूलाई कमजोर बनाएर हामी शक्तिशाली हुन्छौँ भन्ने यो पुराना पार्टीहरूको सायद केही न केही होला, त्यस्तो खालको रणनीति होला जस्तो।
जो नयाँ युवाहरूले सिद्ध्याएपछि आफू चाहिँ स्थिर रूपमा टिक्न सक्छौँ हामी पछिका दिनमा, हाम्रो राज हामी छोड्दैनौँ होइन।
हो, अब हामीलाई चाहिँ हामीले चाहिँ हाम्रो स्थायित्व हुन्छ भन्ने खालको।
30-35 जुन राज गरेका थिए।
अब सबै ठुल्ठुला पार्टी मिलेरै देश चलाउने स्थितिमा पुग्यो नि त, देश गयो नि त। प्रतिपक्षी खोइ अस्ति गणतन्त्र र के अरे राजा पक्षको चाहिँ हुँदाखेरि होइन, गणतन्त्रको पक्षमा चाहिँ नि अब एउटा बोल्नेले सबै अब हरौटे भरौटे सबैजनाले बोलिरहेको थिए हेर्नु होइन। भनेपछि अब राजा चाहिँ अब एयरपोर्टदेखि चाहिँ एकदम खुला उसले चाहिँ घर जान सक्ने भयो दिन आए। नेताहरू बिचरा लुकी लुकी काहीँ जुत्ता खाइन्छ कि काहीँ चाहिँ ऊ हान्छ कि भनेर चाहिँ लुकी लुकी हिँड्ने दिन आयो हेर्नु।
कोही त टोयलेटभित्र लुक्न थाले।
त्यही त अब टोयलेटभित्र लुक्नुपर्ने दिन आयो। यो दिनको सिर्जना कसले गरेको त? यो हामीले अब थोरै पैसा थोरै लोभले हो नि त होइन। यो राजनीति, नेपाली राजनीतिमा त्यही
तर यी नेताहरूको बुद्धि चाहिँ कहिले आउने? अब नयाँ युवाहरूलाई उम्रिन नदिने, नयाँ देशको लागि जनताको लागि केही गर्छु भने युवाहरूलाई उठ्नै नदिने, आफूले पनि जनताको लागि जनतातिर नफर्किने।
होइन, यो पार्टीमा शुद्धिकरण भएन कि, पार्टीमा शुद्धि, नेकपा एमाले, नेपाली कङ्ग्रेस होइन, यो जुन पुरानो पार्टीहरूमा पार्टीमा शुद्धिकरण भएन। यहाँ चाहिँ भ्रष्टाचारी होइन, बलात्कारी यस्ता ठाउँ यस्तालाई चाहिँ उनीहरूले ठाउँ पाए होइन, जसले चाहिँ पैसा व्यापारीहरू उनीहरूले चाहिँ त्यो पार्टीमा उनीहरूको हालीमुहाली भयो।
हो
त्यहाँका स्वच्छ मान्छेहरूलाई त्यहाँबाट चाहिँ बाहिर निकालिदियो, निकालिँदैछ अझै होइन, निकालिने क्रम जारी छ। भनेपछि भोलि उनीहरूको वर्चस्व त पार्टीको नाममा अहिले कसले चलाइरहेको छ भन्दा बलात्कारीले, भ्रष्टाचारीले होइन, व्यापारीले नै चलाइरहेको छ देश त होइन, उनीहरूको हातमा पुगिसक्यो। अब पार्टीमा के गरिरहेको छ भने पार्टीलाई नै उनीहरूले पकड बनायो कि उनीहरूले पार्टीलाई नै लिइदियो कि। अब यहाँ चाहिँ त्यहाँभित्र भएका इमान्दारी मान्छेहरू, इमान्दारी जनमतको चाहिँ अब कदरै हुँदैन, उनीहरूलाई चाहिँ पार्टीबाटै निष्कासन गरिन्छ। भनेपछि देश कसरी उँभो लाग्छ भन्नु त, जनताको मुद्दा कसरी हुन्छ?
अब हजुर, अब राजसभाको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले? जुन अब राजसभा रवि लामिछाने हिरासत जाँदै गर्दाखेरि रवि लामिछाने देशलाई अब के अरे पार्टीलाई चाहिँ देशव्यापी बनाउनु, देशभरि सङ्गठन विस्तार गर्नु, अगाडि बढाउनु, जनयात्रा सुरु गर्नु भनेका थिए, तर पार्टीभित्र विभिन्न सङ्केतहरू देखा परेका छन्, छुट्टिने फुट्ने जस्ताहरू।
होइन अस्ति होइन होइन यस्तो अस्ति स्थानीय चुनावमा जनताले पनि देखाइदियो त, देखाएका होइन नि त, राजसपाको चाहिँ पक्षमै जनमत जाहेर भएको थियो होइन र। अब आउने चुनावहरूमा पनि जनताले राजसपालाई हेरिराखेकै छन् र अब सबै पार्टीहरूको यो जुन
त्यो अझै पनि राजसभाले 84मा एक अवसर पाउँछ होइन? त्यो अवसर छ, मौका छ।
एकदमै पाउँछ। यो कस्तो छ भने तपाईँको अझै पनि राजसपाले आफ्नो सङ्गठनमा विस्तार गर्ने क्रम होइन, यो कुरामा चाहिँ एउटा व्यक्ति रवि लामिछानेलाई अहिले हामीले व्यक्तिको रूपमा हेरौँ होइन,
तर गुरु एउटा कुरा मैले तपाईँलाई सोधेँ, एउटा रवि लामिछाने एउटा व्यक्तिसँग डराउनु पर्ने, तर्सिनु पर्ने, आयो कि छुट्यो कि कता गयो कि, हुँदा हुँदा देशको सम्माननीय प्रधानमन्त्री केपी शर्माजीले त्यो रवि लामिछानेलाई जेलमै कोच्नु, बाहिर नदिनु, आउन नदिनु भनेर न्यायाधीशलाई सिधै फोन गर्छन् रे भनेर पूर्व राज्यमन्त्रीले भने।
यस्तो उहाँ यस्तो के रवि लामिछाने भनेको एउटा युवा नेता हो, उसलाई कमजोर बनाउनको लागि एउटा भन्छ नि स्लो पोइजन भन्छ नि, कुनै पनि मान्छे अलिकति बढी अगाडि आउन खोज्यो भने पहिला पहिला धेरै पुरानो पुरानो हिन्दी फिल्महरू मुभीहरूमा नि देखिन्छ कि उसलाई स्लो पोइजन दिँदै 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 उसलाई कमजोर बनाउँदै लगिन्थ्यो नि। हो जस्तो सरकारले त्यही गर्न खोज्या हो होइन। भोलि उसको पालो आउला नि त, पालो आयो भने त फेरि उसले त छोड्दैन हेर्नु, यसले थाहा छ सबैलाई, यसको यो माथि गयो भने यसले छोड्नेवाला छैन, त्यही भएर नै उसलाई कमजोर बनाइएको हो कि।
त्यही डराएका हुन् यिनीहरू रविदेखि।
एकदमै डर, राज्य नै लगाएर
यदि रवि राजनीतिमा आयो र पावर र पहुँचमा पुग्यो भने हामी कोही बाँकी रहँदैनौँ, हामी सब
पुग्यो भने हामीलाई सिद्ध्याउँछ, हामीलाई राजा आए पनि सिद्ध्याउँछ नि त, राजा आए पनि उसले के अरे वामदेव गौतमले भनेको छैन, राजा आयो भने हामी जेलमा हुन्छौँ भनेको छैन, उहाँकै मुखबाट आएको छ त
होइन कति दिन तर्साउने, कहिले राजादेखि तर्सिने, कहिले रविदेखि तर्सिनु पर्ने, कहिले बालेनको स्ट्याटसदेखि तर्सिनु पर्ने, कहिले हर्क साम्पाङको रित्तो काग्रोदेखि तर्सिनु पर्ने।
होइन। त्यही त उहाँहरूले यस्तो छ, उहाँहरू स्वच्छ भूमिकामा भइदिनु भयो, रहिदिनु भयो भए देश पनि यो अवस्था हुँदैन थियो होइन, देश पनि माथि जान्थ्यो, फड्को मार्थ्यो, सिङ्गापुरै हुन्थ्यो है। अनि तर उहाँहरूले एउटा अब उहाँको काम गराइमा उहाँहरूको अब केमा कमजोरी भयो उहाँहरूले स्वीकार्नु पर्यो, स्वीकार्न सक्नुहुन्न, त्यही हो कुरा, स्वीकार्न सक्नुहुन्न उहाँहरू।
उहाँहरू त स्वीकार्न सक्नुहुन्न। तर फोन चाहिँ किन गर्नुभयो होला उहाँले?
यस्तो छ, उहाँहरूलाई एउटा अहमता हुन्छ नि, एउटा मान्छेहरू हुन्छ क्या हामी नेपाली।
के न्यायालय यसरी बिक्छ कसैको फोनको भरमा?
अब अहिले त त्यही देखिरहेको छ त, न्याय अब न्यायपालिका होइन कार्यपालिका, अब यो पालिका पनि एउटामा अर्को हस्त, अब भ्रष्टाचारीलाई कारवाही गर्ने तपाईँको निकायमा अब सबै राजनीति नियुक्ति हुन थालेपछि सेनाको कुरा हेर्नुहोस् होइन, सबैमा त एउटा राजनीतिकरण त गरेर ल्याइरहेको छ त यो त
फोनको भरमा नाच्छ? हामी त कानुन राज्यमा कानुनलाई विश्वास गर्छौँ। अब नेपाली राजनीति अब कसरी बढ्ला? अब कतिले भन्दैछन् यो सत्ता समीकरण गर्नु फेरबदल हुने सङ्केत पनि देखिएको छ भन्ने कुरा गरिरहेछन्, खटपट पनि भइरहेछ एमाले काङ्ग्रेसमाथि।
होइन। अब सङ्केत होइन, यो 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 गठबन्धन त अब म एउटा अङ्क ज्योतिषको हिसाबले भन्दा हेर्दाखेरि होइन, यो साउन जति पछाडि साउनसम्ममा यो फेरबदल हुने नै देखेको छु मैले चाहिँ होइन।
साउनसम्म फेरबदल हुने सङ्केत देख्नुहुन्छ होइन?
हजुर हजुर, यो बजेट भाषणको लागि केही न केही यिनीहरूले उ गर्लान् होइन, त्यसपछि यो समीकरण पनि भत्केर नयाँ चाहिँ एउटा उसमा जान्छ जस्तो लाग्छ यो है, देखिन्छ होइन। अब त्यही सरकार त परिवर्तनको सङ्घारमै छ
अब के रवि लामिछाने छुट्छन् छुट्दैन? तपाईँको ध्यान दृष्टिले के देख्छ?
होइन। रवि लामिछानेको 2025 चाहिँ एउटा रवि लामिछानेको पक्षमा बलियो हुन्छन् भनिरहेको हो होइन।
तपाईँ एउटा ज्योतिष भएको कारणले अङ्क ज्योतिषको हिसाबले 2025 नेपालीमा 2082 के छ? रविलाई शुभ छ कि छैन, के कस्तो छ?
रविलाई एकदम शुभ छ। मैले चाहिँ उसलाई चाहिँ एउटा भन्छु, मैले त जहिले पनि रविलाई के भन्ने गरेको छु भने राजनीति, यही राजनीतिले, यही गणतन्त्रले एउटा भोलिको भविष्यको प्रधानमन्त्री तयार गरिरहेको हो कि। हिजो ओली बिचरा कति वर्ष जेल बस्नु भयो नि त, 14-15 वर्ष जेल बसेर आउनुभएको, त्यस्तै हाम्रो प्रचण्डजी जङ्गलमा कति वर्ष दुःख गर्नुभएको, अहिले रविलाई दुःख गराइँदैछ जो प्रधानमन्त्री बनाउनको लागि राज्यले गरेर
14-15 वर्ष भन्छ। भोलिका दिनमा रवि लामिछाने देशको प्रधानमन्त्री बनाउनेको लागि तयारी गरिँदैछ।
प्रधानमन्त्री यो तयारी गरिरहेको, राजनीतिले तयार गरेको पात्र हो कि।
त्यसको मतलब रवि लामिछाने शुभ छ 82 होइन, 25 होइन?
एकदम एकदम 82 यो 2025मा यो अब यो कुनै एउटा प्रतिशोधमा त अब कसैले ढुङ्गा हान्यो लाग्छ होइन, त्यो एउटा हुनसक्छ सानोतिनो कुराहरू, तर खास ठुलो त्यस्तो के होला जस्तो लाग्दैन मलाई।
एउटा तपाईँ आध्यात्मिक कुराले पनि अगाडि बढ्ने, यो आध्यात्मिकलाई कसरी हेर्नुहुन्छ? यो के हो यो आध्यात्मिक भनेको?
यस्तो छ, अब धर्म भनेर अध्यात्ममा अलिकति फरक छ होइन। धर्म भनेको फरक फरक हुन्छ, अध्यात्म भनेको एउटै हुन्छ कि।
हो
अध्यात्मले धार्मिकहरूलाई जोड्छ होइन।
हो
जस्तो धर्ममा धेरै छन् त, अब क्रिस्चियन छ, हिन्दू छ होइन, मुस्लिम छ, अहिले त झन् विवाद पनि आइरहेको छ, पछि ल्याइरहेछन् जोड्नलाई होइन।
हो।
तर अध्यात्ममा चाहिँ के हुन्छ भने हाम्रो जस्तो एउटा आँखा चिम्लेर जुन ध्यान गर्छौँ नि हामीले होइन, योगा ध्यान गर्ने यो जुन अध्यात्म भनेको चाहिँ एउटा अध्यात्मको कोर्समा चाहिँ सबै धर्मावलम्बीहरू एकै ठाउँमा हुन्छ क्या। त्यहाँ क्रिस्चियन पनि हुन्छ
आध्यात्मिकको केसमा
केसमा। जस्तो तपाईँ आँखा चिम्लेपछि क्रिस्चियनले आँखा चिम्ल्यो भने एउटै कुरा देख्छ होइन, उसले आफ्नो तरिकाले देख्ला होइन, जिसस देख्ला।
हो।
हिन्दूले आँखा चिम्लेर पनि आफ्नो भगवान् शिवजी, काली, महाकाली, दुर्गा, भैरव देख्लान् होइन। अब उसले पनि के अरे मुसलमानले आँखा चिम्लेर, तर आँखा चिम्लेर पुग्ने स्थान र देख्ने कुरा अँध्यारो उज्यालो जुन यो इलिमेन्ट तत्त्वको हिसाबले गर्ने ध्यानलाई चाहिँ अध्यात्म भनिन्छ क्या, अध्यात्मको एउटा मार्ग भनिन्छ। यसमा चाहिँ अब कुण्डलिनी साधनाहरू पनि हुन्छ होइन। हामीले त अब ऊर्ध्वगति र अधोगति भन्ने हुन्छ होइन।
यो ऊर्ध्वगति अधोगति भने क्या?
ऊर्ध्वगतिको अधोगति भनेको तल बग्नेवाला, जस्तो जल बग्छ नि तल, पानी तल बगेर जान्छ नि आफूभन्दा।
हो।
अनि ऊर्ध्वगति भनेको अग्नि, आगो कहाँ बल्छ, आगो बाल्यो भने माथि बग्छ, बल्छ नि त आगो होइन, आगो कहिले पनि तल बल्दैन। यो ऊर्ध्वगति भनेको अग्नि भयो होइन, अनि अधोगति भनेको जल भयो। यो
ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब जुन पछिल्लो समय जुन सरकार पनि फेरबदल हुने सङ्केत पनि छ, अब धेरै लामो समय छैन पनि भन्नुभयो र अब रवि लामिछानेको केसमा पनि अब रवि लामिछानेलाई पनि शुभ छ भनिसक्नु भएको छ।
एकदम।
अबको समयमा नेपाली राजनीतिलाई अब जुन हुन्छ नि यो शान्तिमय बनाउनलाई के गर्नु पर्ला? अब जुन यतिखेर त गणतन्त्र पक्षधर राजतन्त्र पक्षधर पनि जागेका छन्।
अब यस्तो छ, राजतन्त्र, अब राजतन्त्र त नभनौँ, राजा पक्षधरहरू होइन, राजा पक्षधरहरू पनि अलिकति जुरुमुराएको अवस्था छ अहिले होइन।
हो।
राजाको स्थान चाहियो, राजालाई चाहिँ एउटा त्यो राजा किन चाहियो भन्दाखेरि एउटा देशको चाहिँ एउटा कस्तो हुँदो रहेछ भने एउटा राज्यको मुद्दा जस्तो विदेशीले हेर्ने जुन नजर छ नि, यो गणतन्त्रले गर्दाखेरि हेर्नु न हिजोको दिनमा चाहिँ एउटा के एउटा हाम्रो प्रति के एकजना के बहिनी मर्दै गर्दाखेरि होइन, आत्महत्या गरेर मर्दै गर्दाखेरि त्यो जो नेपालप्रति चाहिँ एउटा जुन एउटा गाली गरेको थियो होइन, गाली गलोजको शब्दहरू प्रयोग गरेको थियो, त्यो त हाम्रो राष्ट्रियता नभएको, राष्ट्रियता कमजोर भएको जस्तो लाग्यो नि त होइन।
प्रकृति अनुसार जुन भारतमा घटेको घटना।
राष्ट्रियता जगाइराख्नु पऱ्यो नि त, राष्ट्रियता जाग्यो भने होइन सबै कुराहरू जाग्ने भयो। राष्ट्रियता कमजोर कसरी हुँदो रहेछ भने यो जब विदेशीहरूको इसारामा देश चल्न थाल्छ नि तब चाहिँ राष्ट्रियता पनि कमजोर हुँदो रहेछ क्या। उनीहरूका देख्नु भएन अस्ति नै हाम्रो के अरे इन्डियन सेनाहरू यहीँ कहाँ आइसकेका थिए हेर्नु होइन, नागार्जुन जङ्गलमा आइसके भेटिएका हुन्।
नागार्जुन जङ्गलमा
अझ विदेशीहरूको चाहिँ झुन्ड झुन्ड नै भेटिँदैछ नेपालका वन जङ्गलहरूमा होइन, कसरी प्रवेश गरे के गरे यसको लेखाजोखा केही छैन नि त राज्यलाई।
हो।
को जिम्मेवारी पक्ष को त, जिम्मेवारी व्यक्ति को त? मान्छे राष्ट्रियता कमजोर भयो नेपालको।
हो, राष्ट्रियता कमजोर भयो होइन?
राष्ट्रियता बलियो बनाउनलाई पनि एउटा खम्बा राजा राजदण्ड भन्थ्यो नि त पहिला पहिला होइन। त्यो अब भलै राजतन्त्र चाहिएको छैन नेपाली जनतालाई, त्यो कुरो बुझेका छन् सबैले होइन, तर राज संस्थाको एउटा चाहिँ एउटा जुन विदेशी हेर्ने नजर जुन छ त्यो परिवर्तनको लागि पनि एउटा राष्ट्रियतालाई बलियो बनाउनको लागि पनि राजा र सेनाको भूमिका चाहिँ प्रमुख हुनुपर्ने रहेछ कुनै पनि राज्यको भन्ने कुरा चाहिँ सर्वमान्य हो र यो भोलि पनि रहन्छ र यो कुनै न कुनै समयमा राज संस्था ल्याएरै छोड्छन् नेपाली जनताले।
हो। हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि।